तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
मेरो नाम सुषमा पखरा हो। म चाहिँ नेपाल ब्युटिसियन सङ्घमा पनि आबद्ध छु र म चेम्बरमा पनि आबद्ध छु। म एफएनसिसिआई काठमाडौँको कोषाध्यक्ष पनि हो र म फेसियल हाउसको म्यानेजिङ डाइरेक्टर पनि हो।
ए, दुर्व्यवहार भएको चाहिँ तपाईँमाथि नै हो होइन?
दुर्व्यवहार भएको म माथि भन्दा पनि उहाँले दुर्व्यवहारको पूर्ण शब्द प्रहार गर्नुभएको हो। अनि शब्द यसरी प्रहार गर्नुभयो कि हामीले सम्मान गर्ने ठाउँलाई चाहिँ उहाँले यति नराम्रो शब्द प्रयोग गर्नुभयो, त्यो पनि मासमा यति नराम्रो शब्द प्रयोग गर्नुभयो, जबकि हामीलाई प्रुफ चाहियो। अहिले चाहिएको भनेको त्यही हो, किनभने हामीले त यत्रो श्रमिकलाई काम दिइरहेछौँ, आफै पनि श्रमिक होइन, देशलाई टेवा पुऱ्याइरहेछौँ। महिला उद्यमी भनेर मलाई चिनिन्छ र महिलाको लागि चाहिँ हकको लागि जहाँ पनि आवाज उठाइरहेको छु। यसरी धावा बोलेपछि त हामी कसरी काम गर्न सक्छौँ त? ठिक छ, हाम्रो पेसालाई त्यस्तो लालछना लाउनुहुन्छ, उहाँको गृह मन्त्रालयको पावर देखाएर उहाँले लालछना म मेरो माथिसम्म पहुँच्छ भनेर पावर देखाएर उ गर्नुभयो नि, ठिकै छ नि त। हामीलाई यस्तो त्यस्तो लाग्छ भने हामीलाई जागिर दियोस् न, त्यहीँ हामी सबै श्रमिकलाई जागिर दिनु पऱ्यो नि त। कि त हामीले गरिरहेको काममा हामीले ट्याक्स बुझाइरहेको छौँ, सबै गरिरहेको छौँ, उल्टा हामीलाई यस्तो लालछना लाउने।
थोरै यो घटनाको बारेमा भन्नुहोस् न, कहाँ भएको थियो, के भएको थियो होइन?
यो घटना भन्नुपर्दाखेरि त घटना त उच्च अदालतले सफाइ दिइसकेको छ, यो के पनि होइन रहेछ भनेर। यो सुनिश्चित तरिकाले चाहिँ मलाई फसाउन कोसिस गरेको र मैले जुन काम गरेर हिँडिराख्दाखेरि खुट्टा तान्न लागेको भन्ने कुरा त धेरै आइसकेको छ। तर त्यति मात्रै नभएर चाहिँ सम्पूर्ण नेपाल अधिराज्यभरिको ब्युटिसियनलाई चाहिँ यो पेसामा काम गर्ने सबैले अनैतिक काम गर्छ भनेर बोलिसके पछाडि यो हामी सम्पूर्ण ब्युटिसियन र हामी श्रमिकको आवाज हो।
कहाँ बोल्नु भएको थियो त्यस्तो शब्द चाहिँ उहाँले?
यो चाहिँ के अरे केएल टावरको बिल्डिङमा र अनि त्यहाँबाट गौशाला प्रहरी चौकीमा सबैको मातहतमा बोल्नु भएको हो। कसैको कानमा भने छैन भन्न मिल्थ्यो, तर धेरैजनाको मातहतमा बोल्नु भएको छ क्या उहाँले।
उहाँ चाहिँ गृह मन्त्रालयको कर्मचारी हो?
हजुर,
के छ
अहिले हामीले थाहा पायौँ, फर्स्ट टाइम देखेको हो मैले पनि उहाँलाई चिन्दा नि चिन्दैन थिएँ, अहिले हामीले थाहा पायौँ उहाँ चाहिँ गृह मन्त्रालय अन्तर्गत काम गर्नु हुँदो रहेछ, अध्यागमन विभागमा हुनुहुन्छ अरे भन्ने कुरा अहिले बल्ल थाहा पायौँ हामीले। र उहाँको बोलीमा चाहिँ झल्केको थियो, त्यहाँनिर भन्दै हुन्थ्यो म गृह मन्त्रालयसँग डाइरेक्ट कन्ट्याक्टमा मेरो पावर छ, मेरो यो छ भनेर चाहिँ उहाँले त यति अपशब्द बोल्नुभयो कि बोली साध्य छैन यहाँ त, हामी कसरी उ गरौँ।
उहाँ गृहको कर्मचारी नै हो भन्ने तपाईँसँग कुनै त्यस्तो खालको प्रुफहरू प्रमाणहरू छ?
पछि सबै छानबिन गरेर सबैजनाले बुझेर उ गर्दाखेरि उहाँ त्यहीँको कर्मचारी भनेर पुष्टि भनेर भन्ने भयो। र उहाँ चाहिँ कहीँ पनि
त्यो त तपाईँले प्रमाणित गर्न सक्नु पऱ्यो नि। तपाईँलाई आरोप लाग्न सक्छ गृह प्रशासनको बदनाम गर्ने ढङ्गले मात्रै गरिदिएको
अहिले पनि उहाँ काम गरिराख्नु भएको छ, उहाँले जागिर छोड्नु भएको छैन नि त, अझै पनि उहाँ कार्यरतै हुनुहुन्छ क्या, कार्यरतै हुनुहुन्छ। सबैजनाले हो हाम्रो साथी नै हो, अहिले पनि काम गरिराख्नु भएको छ भनेर कुरा आइसकेको छ।
मिडियामा देखाउन सक्ने खालको त्यस्तो कुनै प्रमाणहरू छ?
अब त्यो त अब हजुरहरूले यो क्वेसन चाहिँ मलाई भन्दा पनि गृह मन्त्रालयमा गर्दाखेरि बेटर होला, किनभने हामीले त्यहाँ पनि ज्ञापन पत्र बुझाएको छौँ र हाम्रो ज्ञापन पत्र 3 गते बुझाउँदाखेरि जुन किसिमले चाहिँ भ्रामक समाचार छाप्यो र मलाई चाहिँ 2 गते नै पक्राउ पुर्जी निकालेर छ्यापछ्याप्ती खोजिरहेछ भन्यो, जबकि 3 गते हामी सम्पूर्ण त्यहीँ के अरे मन्त्रालय गइरहेको थियौँ ज्ञापन पत्र बुझाउनको लागि, सबैजना उतै नै थियौँ, हामी कतै पनि लुकेको छैन, कतै पनि भागेको छैन। लास्टमा यस्तो समाचार आउँदाखेरि चाहिँ हिजोको दिनमा हामीले के बुझ्यौँ भने त्यो 2 गतेको कागज बनाइयो भन्ने बुझ्यौँ कि त्यो 2 गतेको कागज बनाइयो भए 3 गते त म त्यहीँ थिएँ त, समातिहाल्थ्यो त मलाई। यति भ्रामक भ्रामक समाचार छापिएको छ, जसले छापेको छ उहाँलाई पनि कानुनी दायरामा ल्याउनको लागि हामी सङ्घबाट चाहिँ निवेदन दिइसकेका छौँ।
जस्तो आरोप चाहिँ के लाग्ला अब तपाईँलाई भने यो गृह प्रशासनको बदनाम गर्नको लागि मात्रै हो भन्ने खालको आरोपहरू पनि लाग्न सक्छ कि?
एउटै कुरा हो, फोन ट्रेस गर्नुहोस् र फोन कलहरू सबै हेर्नुहोस् र कसले फोन गरेको थियो र कसलाई फोन गरेको थियो, कतिचोटि फोन गरेको थियो, गएर चाहिँ समात्नु, पक्रेर ल्याउनु भन्ने आदेश कसले दिएको थियो भन्ने कुराहरू हजुरहरू मिडिया हुनुहुन्छ। अहिले यति मिडियाले गर्दा पनि अहिलेको समय के भएको छ भने जुन किसिमले चाहिँ यो दबाउन खोज्छ नि, दबाउन दिँदैन मिडियाले, त्यति चाहिँ म चाहिँ ढुक्क छु कि यो केसलाई दबाउन नदिनको लागि हजुरहरूले ठुलो रोल खेलिदिनु पर्यो। किनभने अहिलेको समय त फोन कलले पनि सबै पत्ता लाग्छ नि, कसले फोन गरेको के के भनेर त्यो निस्किन्छ। हामी सत्य नभइकन हामी यसरी आवाज एकजुट हुँदैन थियौँ कि, किनभने हामीलाई न्याय चाहियो। हामी श्रमिक हो, काम गरेर खाइरहेको थियौँ, सरकारलाई ट्याक्स बुझाइरहेको थियौँ। हामी महिला भएर पनि यस्तो काम गरिराख्दाखेरि पनि हाम्रो कामलाई औँला उठाउँछ भने भोलि के गर्ने त? हाम्रा बच्चाहरू यत्रो सिकाइरहेछौँ, यति स्टुडेन्ट छ, यति धेरै कामहरू गरिरहेछ, उनीहरूले के गर्ने त? राज्यले सिकाइरहेछ कि राज्यले त्यही सिकाइरहेछ त? उहाँले भनेको जस्तै हामीलाई राज्यले पनि सिकाइरहेछ त। त्यत्रो सिटिभिटी अन्तर्गत हामीले पढिरहेछौँ भने राज्यले पनि सिकाइरहेछ कि त्यही काम गर्नको लागि हामीलाई उत्पादन गरे हो त राज्यले पनि?
जस्तो उहाँको व्यक्तिगत रूपमा उहाँ विरुद्ध मात्रै तपाईँहरूले जाहेरी दिन सक्नुहुन्थ्यो, उहाँ विरुद्ध लडाइँ लड्न सक्नुहुन्थ्यो होइन? समग्र गृह प्रशासन नै मुछ्नु भएको छ, त्यसमा गृह मन्त्रालयको जिम्मेवारी जसले लिइरहनु भएको छ, उहाँहरूले संरक्षण गरिरहनु भएको छ भन्ने आशय हो।
मेन कुरा भनेको हामीले उहाँलाई होइन कि उहाँ अन्तर्गतको कर्मचारी भएपछि सत्य तथ्य बुझ्नको लागि हामीलाई बोलाउनु पर्छ कि पर्दैन? हाम्रो माग त्यो हो। हामीले ज्ञापन पत्र दिएपछि 3 गते दिएको आजसम्म नबोलाउँदाखेरिको यो भडास हो क्या। हामीले 3 गते दिएको, किनभने त्यो त वार्तालाप गर्न बोलाउनु पर्यो नि त, हाम्रै कर्मचारी रहेछ भनेर। खोइ त सुनवाई भएको हामीलाई त न्याय चाहियो। किनभने हाम्रो जुन दाग लागेको छ र भोलिको दिनमा चाहिँ हाम्रो बिजनेस भएन, हाम्रो कामहरू भएन भने के गर्ने? हाम्रो यस्तो दाग लागेको चिजलाई अब हामीले कसरी सुचारू सञ्चालन गर्ने त? त्यो त जवाफ दिनु पर्यो नि त। हामीलाई भएको यो जति पनि हाम्रो अहिले यत्रो दिन हामी हिँड्दाखेरि हाम्रो बिजनेसमा कति धेरै धक्का परेको छ, त्यो कसले दिने त भरपाई?
भनेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि संरक्षण गरिरहनु भएको छ उहाँलाई,
अब म मान्छे यही भनेर तोक्दिनँ,
उहाँले नेतृत्व लिइरहनु भएको छ नि त गृह मन्त्रालयको त अहिले दोषी हुनुहुन्छ उहाँ पनि।
त्यो त हो। किनभने मैले फर्स्टै ज्ञापन पत्र पनि उहाँलाई नै दिएको हो मैले, होइन? उहाँ हुनुहुन्न थियो, उहाँको मैले चाहिँ कार्यकक्षमा चाहिँ मैले दिएको फोटो पनि सार्वजनिक गरिसकेको छु 3 गतेको, 3 गते होइन, तर आजसम्म सुन्ने आएन। यही हो माग। हामीले क्वेसन गरिरहेछौँ, किन न्याय पाएनौँ हामी श्रमिकले भनिरहेछौँ।
भनेपछि यो लडाइँ गृह मन्त्रालय विरुद्धको हो तपाईँहरूको।
न्यायको विरुद्ध हो, श्रमिकको विरुद्ध हो। हामीले श्रमिकको लागि हो, हामीले गृह मन्त्रालयकै लागि भनेर भन्दैनौँ हामी, किनभने हामीलाई श्रम गर्ने वातावरण देऊ, हाम्रो माग त्यो हो।
जस्तो ज्ञापन पत्र पनि बुझायो सुरुमै उहाँलाई भन्नुभयो, के भन्नुभएको थियो उहाँले चाहिँ?
उहाँ हुनुहुन्न थियो, मैले जाहेर गरिहालेँ,
त्यसको कुनै रेस्पोन्स भएन।
रेस्पोन्स भएन। अनि वाणिज्यमा पनि दिएको छौँ हामीले।
जस्तो अहिले त कस्तो भएको छ भने गृह प्रशासनले राम्रै काम गरिरहेको छ, गृह मन्त्रालयले जो गृह मन्त्रालयको विरुद्ध सडकमा आउँछ, आन्दोलन गर्छन्, उनीहरू चाहिँ प्रतिपक्षी दलका आबद्ध कार्यकर्ताहरू हुन् भन्ने आरोप पनि लाग्छ।
स्वरोजगार श्रमिक
तपाईँहरू पनि नेकपा एमालेको कार्यकर्ता हो भन्ने आरोप लाग्यो भने चाहिँ के भन्नुहुन्छ?
हामी एउटै कुरा भन्छु, श्रमिक हौँ हामी, कुनै पार्टीगत होइन, हामी श्रमिक हौँ, यति हो। हामीलाई कुनै पार्टीगतमा मुछ्नु भनेको त्यो गलत हो, मात्र हामी श्रमिक हौँ, कुनै पार्टी आबद्ध छैन।
तपाईँहरू कुनै पार्टी आबद्ध हुनुहुन्न, त्यो भेट्यो भने चाहिँ के हुन्छ?
भेटाएर देखाउनुहोस् अनि त्यस पछाडि भनौँला, भोलि नहोला भन्ने छैन, तर आजसम्म हामी काम गरिरहेको छौँ, श्रमिक हौँ हामी।
तपाईँहरूलाई आरोप लाग्न सक्छ नि।
भिन्दै भिन्दै पार्टीको छौँ होला, तर अहिलेको समय हामी श्रमिक हौँ।
मन्त्रालयको ज्यादती भन्दा पनि मन्त्रालयले हामीलाई सुरक्षा दिएन भन्ने कुरा हो। एउटा व्यवसाय गरेर खाने महिलाहरूको शान्ति सुरक्षाको ग्यारेन्टी सरकारले दिनुपर्छ। संसार अन्तर्गत गृह मन्त्रालय हो, त्यही भएर हामीले मन्त्रालयको नाम लिएको।
खासमा गृह मन्त्रालयले चाहिँ के ज्यादती गर्यो तपाईँहरूलाई? गृह मन्त्रालय
होइन, गृह मन्त्रालयले ज्यादती गर्ने भन्दा पनि अब गृह मन्त्रालयभित्र काम गर्ने एउटा कर्मचारी, पछि थाहा भयो कर्मचारी भनेर, कर्मचारीले चाहिँ हाम्रा व्यवसाय गर्दै गर्ने ठाउँमा आएर, हाम्रो थलोमा आएर उहाँको जुन किसिमको एक्टिभिटीहरू थियो, यस्ता खालका एक्टिभिटीहरू बन्द गरिदिनुपर्छ भन्ने।
के गर्नुभयो त खासमा त्यो कुराहरू भनिदिनु न, के हो खासमा?
अब उहाँले यही गर्नुभयो भन्ने कुरा त धेरै मिडियाहरूले पनि पहिला अघि नै भनिसकेको छ, पहिला पनि भनिसकेको छ।
होइन, अहिले तपाईँ बोलिदिनु न।
उहाँले चाहिँ व्यवसाय आफ्नो सेवा लिन जाने क्रममा सेवा लिइसकेपछि चाहिँ त्यहाँ काम गर्ने श्रमिकहरू जो मजदुर छन्, सेवा दिने मजदुरहरू छन्, ती मजदुरहरूलाई गाली गलोच गरेको, त्यसपछि त्यहाँ उसले चाहिँ थर्काएका, डर देखाएका, धम्की देखाएका कुराहरू चाहिँ हामीलाई चाहिँ निवेदन पर्न आएकोले गर्दा आज हामीले यो पोजिसनमा
खासमा जुन किसिमको उहाँहरूले डर धम्की देखायो भन्नुभयो नि, यो त कानुनी प्रक्रियामा जानुपर्ने कुरा होइन।
होइन, कानुनी प्रक्रियामा पनि जाउँला।
उहाँले मन्त्रालयको तर्फबाट त गाली गलौज गर्नुभएको होइन।
हामीलाई चाहिँ हामी छैन, मन्त्रालयको तर्फबाट केही गाली गलोच गरेको छैन। हामीले भन्न खोजेको के हो भने ती जो व्यक्ति हुनुहुन्छ, जो क्लाइन्ट हुनुहुन्थ्यो हाम्रो, त्यो क्लाइन्ट चाहिँ मन्त्रालयभित्रका त्यहीभित्र सेरोफेरोमा बस्ने उहाँ त्यहाँको कर्मचारी भएको नाताले यदि गृह मन्त्रालयले चाहिँ त्यो जुन हामीले प्रेस विज्ञप्ति दियौँ उहाँहरूलाई, त्यो दिँदै गर्दाखेरि त्यो चिठी बुझाएको आज 6-7 दिन भयो। त्यो पाइसकेपछि कमसेकम आफ्नो मातहतमा रहेका कर्मचारीहरूलाई बोलाएर या हामीसँग कसलाई बोलाएर एउटा किसिमको सहमति र सहकार्य गर्ने वातावरण मिलोमितोसम्म गरिदिएको भए पनि हामीलाई हुन्थ्यो भन्ने हो। हाम्रो अरू कुनै मनसाय
तपाईँहरू कानुनी कारवाहीमा जानु भएन त्यस विषयमा?
हामी अब जान्छौँ, किनभने हामी कानुनी कारवाहीसम्म जानला हामीलाई त्यति धेरै के अरे प्रोसेस गर्न सक्ने एउटा व्यवसाय गरेर बस्ने महिला, जसले एउटा महिलाको आश्रयमा त्यस उसका बालबच्चाहरू होलान्, उसका आफ्ना इष्टमित्रलाई हेर्नुपर्ने होला, एउटा व्यवसाय गर्ने महिलालाई धेरै गाह्रो हुन्छ कानुनी प्रक्रियामा गइसकेपछि त्यहाँ गएर हात हालेर त्यो प्रोसेसमा त्यो यति लम्बिन्छ कि त्यहाँ गाह्रो हुन्छ कि त्यो जानुभन्दा अगाडि कमसेकम यहाँ बसेका जो व्यक्तिहरू देशको न्यायालयमा बसेका व्यक्तिहरू छन्, जसले सुरक्षा दिन्छु भनेर जुन वाचा बन्धन गरेर जुन ठाउँमा बस्नु भएको छ, उहाँहरूलाई हामीले आफ्नो समस्याहरू जानकारी दिइसकेपछि त्यो समस्याको सम्बोधन होस् भन्ने हाम्रो भनाइ थियो। आजको दिनसम्म सम्बोधन नभएपछि हाम्रो यो लास्ट विकल्प यही।
अनि एउटा यो पदको दुरुपयोग गरी प्रहरी परिचालन गर्न मिल्दैन भन्ने पनि एउटा तपाईँहरूले समात्नु भएको छ, यसको अर्थ के हो?
पदको यसको अर्थ के हो भने उहाँ जो हुनुहुन्छ, जो क्लाइन्ट हुनुहुन्छ, त्यो त उहाँ त्यहाँभित्र काम गर्ने भन्ने पछि हामीले थाहा पायौँ।
कसरी
थाहा पाइसकेपछि उहाँले चाहिँ के गर्नुभयो भने आफ्नो म यो पदमा छु, म गृह मन्त्रालय अन्तर्गतको एउटा पावरफुलमा बसेको मान्छे हुँ र मैले जे गर्दा पनि हुन्छ भन्ने कुरा
को उहाँ चाहिँ को हो, उहाँको नाम
उहाँको नाम हामीलाई भन्न हामीले सुन्न आएको र हामीलाई लिखित रूपमा पनि आएकोले गर्दाखेरि वन्दना कर्ण भन्ने चाहिँ हामीले सुनेका छौँ होइन।
के
उहाँ मध्य प्रदेशको चेली हुनुहुन्छ। त्यो मध्य प्रदेश चेली म आफै स्वयं पनि हुँ, म उहाँलाई सम्मान गर्छु। उहाँले चाहिँ जुन ठाउँमा सेवा लिन आउनुभयो, सेवा लिने आउने ठाउँमा उहाँको जुन किसिमको गतिविधि थिए, जुन किसिमको गाली गलोज थिए, ती गाली गलोजहरू हाम्रा त्यहाँ काम गर्ने श्रमिक दिदीबहिनीहरूले सहन सक्नु भएन, उहाँहरूलाई गाह्रो भयो।
तपाईँहरूबाट पनि केही कमी कमजोरी भएको थियो कि त्यही भएर उहाँले गाली?
हामीसँगबाट केही कमजोरी यदि भएको रहेछ भने हामी कानुनी प्रक्रियामा गएर हामीले कानुनले दिएको दण्ड सजाय भोग्न तयार छौँ। हामीलाई बोलाउनु पर्यो नि त, हामीलाई सम्बन्धित मान्छेले बोलाउनु पर्यो। जो व्यक्तिहरू, जो आदरणीय व्यक्तित्वहरू जो न्यायालयमा बस्नु भएको छ, उहाँहरूले बोलाउनु भयो भने हामी जतिखेर पनि जान तयार छौँ। उहाँहरूले सहमति गराइदिनु भयो, उहाँहरूले यो त्यो किसिमको वातावरण सिर्जना गरिदिनु भयो, गरिखाने वातावरण सिर्जना गरिदिनु पर्यो, व्यवसायलाई सुरक्षा दिनु पर्यो, यो व्यवसाय गर्ने महिला साथीबहिनीहरूलाई प्रमोट गर्नु पर्यो। यस्तो हामीले अपेक्षा गरेका छौँ यो सरकारबाट, ताकि उहाँहरूबाट अपहेलना नहुने, उहाँहरूबाट अशब्दहरू प्रयोग गरिने हामीले चाहिँ आशा गरेका छैनौँ। त्यसकै सुनवाई होस् भन्ने हो हाम्रो, अरू केही होइन। धेरै ठुलो माग
अहिले तपाईँहरूको यो व्यवसायहरू ठप्पै भयो र उहाँको त्यो धम्की पछाडि?
होइन। थप त हुन त्यतिले हामी त्यति कमजोर छैनौँ, व्यवसाय बन्द त हुँदैन, तर जो कामदारहरू त्यहाँभित्र छन्, म ओनरहरूको कुरा गर्न चाहन्न यहाँ। ओनरहरूले त त्यहाँ बन्द भयो, अर्को ठाउँ खोल्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो भित्र जो काम गर्ने मजदुर साथीहरू हुनुहुन्छ, ती मजदुरहरूले पाएको पीडा तिनी त्यो दुखाइ कुरा हो। जो मान्छेले चाहिँ एउटा बिहानदेखि बेलुकासम्म काम गरेर चाहिँ केही रकम लिएर आफ्नो जान छोरछोरीलाई पाल्नु भएको छ, एजुकेसन दिनुभएको छ, ती महिलाहरूको कुरा गरिरहेको छु। आज तिनीहरू डराएर उनीहरू तर्सेर के अरे काममा नजाने, काम ठप्प के अरे त्यो काम ठप्प भएपछि उनीहरूको रोजीरोटी छिनिने कुराहरू छन् नि, त्यसको सुरक्षाको लागि मात्र युनियन अगाडि बढायो हो। किनभने हामी नेपाल ब्युटिसियन सङ्घ भनेको चाहिँ ट्रेड युनियन ऐन अन्तर्गतको के अरे यो श्रम मन्त्रालय अन्तर्गतको श्रम विभागमा दर्ता भएर आएको एउटा युनियन हो। यो युनियनले चाहिँ त्यहाँभित्र रहेका कामदार गर्ने महिलाहरू र त्यो व्यवसाय गर्ने स्वरोजगारी श्रमिकहरूको हक र अधिकारको लागि चाहिँ सङ्गठित भएको संस्था हो। हामीले आवाज बनिदिने उनीहरूको, हामीले आवाज बनिदिइसकेका छौँ। यो आवाजलाई सुनिदियोस् सरकारले या गृह मन्त्रालय या जो जो सुरक्षा निकायमा बस्नु भएको छ उहाँहरूले हाम्रो आवाज सुनिदियोस् भन्ने मात्रै हो। हिजोसम्म मन्त्रालयको ढोका ढकढकाउँदाखेरि हाम्रो आवाज सुनिदिनु भएन। आज पक्कै पनि सडकमा आएर दुई चार शब्द बोल्दाखेरि उहाँहरूले सुनिदिनुहुन्छ कि भन्ने हाम्रो खालि अनुरोध मात्रै उहाँसँग।
अब सुनेन भने चाहिँ के गर्नु?
अब सुनेन भने एउटा प्रक्रियामा जान्छ, हामी अदालत पनि जान्छौँ होइन, हामी अदालतको प्रक्रियामा पनि जान्छौँ। उहाँहरूबाट उहाँ जो क्लाइन्ट हुनुहुन्थ्यो उहाँबाट त त्यो प्रक्रिया सुरु भइसकेको छ। तैपनि हामी हिजोको दिनसम्म हामी सहमति गर्ने कि सहमतिमै जाने भन्ने हाम्रो प्रयास थियो। त्यो प्रयास हाम्रो सफल हुन सकेन। अब अदालत पनि जान्छौँ र यस्तै किसिमले हो भने उनीहरूको सुरक्षाको ग्यारेन्टी हामीले लिएर सङ्गठन भएका छौँ भने भोलिका दिनमा पनि यो निरन्तर चलिरहन्छ।
आफै लगानी गरेर आफै काम गरेर अनि बल्ल हामीले आफ्नो जीविकोपार्जन गर्न सक्छौँ। त्यसमा पनि हामी चाहिँ ट्रेड युनियनसँगै लिङ्क छौँ होइन। ट्रेड युनियनसँग लिङ्क हुँदाखेरि म राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल मा चाहिँ नि पास्ट भाइस प्रेसिडेन्ट।
त्यस पछाडि म अहिले जिफन सङ्घ राष्ट्रिय ट्रेड युनियन महासङ्घ जिफन बागमतीको अहिले काठमाडौँ जिल्ला अध्यक्ष छु म। अनि त्यसमा चाहिँ म के भन्न चाहन्छु भने हामी ब्युटिसियनहरूमाथि चाहिँ कस्तो लाञ्छना लाग्यो त भन्दाखेरि ब्युटिसियन पेसा गर्दा गर्दै त्यसमा कोही मान्छे आएर हामीलाई चाहिँ अपशब्द बोल्छ होइन, अपशब्द बोल्छ र ब्युटिसियनलाई पनि अपशब्द बोल्छ र पेसालाई पनि अपशब्द बोल्छ। जहाँ कि हामीले पेसा गरेको बापत हामीले राज्यलाई ट्याक्स तिरेका हुन्छौँ चार ठाउँमा होइन, जस्तै स्थानीय तहमा तिर्छौँ, हामी सिटीभेटीमा तिर्छौँ, हामी घरेलुमा तिर्छौँ, सबै ठाउँमा हामीले यसरी ट्याक्स तिर्दा तिर्दै पनि हाम्रै ट्याक्सबाट चाहिँ उहाँहरू बाँचिराख्नु भएको छ। जस्तै सरकारी कर्मचारी उहाँ आएर चाहिँ हामी ब्युटिसियनहरूलाई चाहिँ नि यसरी अपशब्द बोल्ने र पेसामाथि नै अपशब्द बोलेको कारणले चाहिँ नि हामी आपत्ति जनाउँछौँ र त्यसै कारणले पनि हामी यो सङ्घ संस्था आइपुग्या हो। हामी ट्रेड युनियन कङ्ग्रेस र ट्रेड युनियन एमाले है, हामी विशुद्ध छौँ पनि भन्दैनौँ होइन, हामी ब्युटिसियन हौँ र हामी कुनै सङ्घ संस्थामा पनि जोडिएका छौँ र यदि हामी परि आयो भने चाहिँ हामीलाई कुनै पनि ठाउँबाट चाहिँ हामी ब्युटिसियनलाई चाहिँ साथ र सपोर्ट गर्न सक्छौँ र त्यही साथ र सपोर्टको लागि हामी आइरहेछौँ। एउटा सुषमा महरा दिदीलाई मात्र परेको होइन, यो समस्त ब्युटिसियन दिदी बहिनीलाई परेको कारणले चाहिँ नि हामी युनियन हामी यहाँ छौँ आज भन्न चाहन्छु।